ओके, आज चाहिँ गाउँको भैँसीको घिउ र भात खाँदैछु म है। बाहिर निकै चिसो छ होइन। यो चाहिँ गाउँबाट लिएर आएको गोर्खाको स्पेसल लोकल घिउ हो है भैँसीको। अनि यो चाहिँ अलि बढी अलि के अरे हामीले चाहिँ त्यो पकाएको भएर अलि गाढा छ कि यो। मलाई चाहिँ धेरै पकाएको चाहिँ खास मन पर्दैन होइन। अनि मलाई यो साइडमा तपाईँले देख्नुभयो होला मेरो मासु होइन, यता दाल, मुङको दाल, गोर्खाको दाल हो यो। मलाई फेरि यो घिउ भएपछि फेरि अरू केही खानै मन लाग्दैन के, बब्बाल घिउ र भात मुछेर खान मन लाग्छ होइन। ल हेर्नु है, अनि यो टक्क तातो तातो भातमा घिउ र भात मुछेर ज्याम ज्याम खाँदा त ओ my God, के कुरा गर्ने के, अरू केहीको याद आउँदैन कि यस्तरी खाँदा कि होइन। बब्बाल मिठो लाग्छ यस्तरी खानलाई मलाई। अनि त्यही भएर मस्त खाँदैछु मैले होइन। अनि मनमा नै सोचिरहेको छु मासु चाहिँ खाम कि नखाम भनेर, तर मासु नखाने त कुरै भएन। ए मनमा नै भनिरहेको छु, यत्रो घिउ हुँदा त मासु र यो दाल केही होइन, घिउ नै बबाल हो भन्न चाहिँ मनमा नै भनिरहेको छु होइन। त्यो म मस्त खाइरहेको छु ज्यामका ज्याम पारेर गाइस। घिउ लभरहरू चाहिँ को को हुनुहुन्छ है, घिउ लभर को को हुनुहुन्छ ल मलाई यहाँ कमेन्ट फटाफट गरिहाल्नु त घिउ लभरहरू जतिले चाहिँ। अनि सेकेन्ड पार्टमा पनि म देखाउँछु तपाईँहरूलाई है त। मासु त खासै खोइ मैले आज खान इन्ट्रेस्टै लागेन कि, त्यही भएर मासु अलिक कम खाइरहेको छु होइन। तर घिउ र भात चाहिँ दह्रो खायो, my God साह्रो मिठो भयो गाइज। ल anyway thank you so much for watching. अनि मेरो च्यानल चाहिँ सबैजना नयाँ हुनुहुन्छ भने सबैले चाहिँ सब्सक्राइब गरिदिनु होला है त। युट्युब च्यानल चाहिँ मेरो फिटमिन गोर्खे छ है गाइज। ल फिटमिन गोर्खेमा गएर फटाफट सबैले चाहिँ च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला है त। ल thank you.